अब हामीलाई धेरै गाह्रो नै थियो, धेरै हो पनि थियो। अनि यस ठाउँमा हामी काठमाडौँ आइसक्दा अब अहिले हामीलाई एकदमै अब खुसी पनि लागेको छ र अब कति दाजुभाइ दिदीबहिनीहरूले पनि फोन गर्नुहुन्छ, अब सम्झाउनुहुन्छ, अब हौसला पनि बढाउनुहुन्छ, कति यहीँ आएर पनि अब भेट गर्नुहुन्छ, सहयोग पनि गर्नुहुन्छ।
बुद्धिमान भाइको चाहिँ खुट्टा हातको उपचारको क्रमको लागि हो। धेरै थोरै रकमहरू त जुट्ने क्रमहरू जारी नै छ। उहाँलाई यति पैसाले पुगिरहेको छैन।
हजुर, अब मलाई त्यही अब रकम त यताउता अब सहयोग जुट्दैछ, जुट्न त अब त्यति अब मलाई त खाँचो त अब धेरैको खाँचो छ। मलाई त अब 1 करोडको सामान खाँचो छ। अब मलाई त त्यति 15-16 लाख त जुटिसकेको छ, त्यो 15-16 लाखले त्यति अलि हुने कुरा भएन। मलाई खाँचो धेरै छ। अब त्यही पनि अब हेर्नुहुन्छ धेरैले, अब मलाई माया गर्नुहुन्छ, दाजुभाइ दिदीबहिनी धेरैले माया गर्नुभएको छ। अनि हामी जुटाउँदैछौँ भन्नुहुन्छ, सहयोग पनि जुट्दैछ। अनि त्यही पनि अब
बुद्धिमान कुँवरलाई दिन प्रतिदिन हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले देश विदेशबाट आर्थिक रूपले सहयोग गर्ने क्रम जारी नै छ। यसै क्रममा हाम्रो साउदीबाट के अरे त्यसै कोरियाबाट दिन प्रतिदिन धेर थोरै रकमहरू हाम्रा मनकारी दाजुभाइहरूले दिदीबहिनीहरूले पठाउने क्रममा केही रकमहरू पठाउनु भएको छ। त्यो म हजुरहरूलाई समग्र रूपमा भन्नुभन्दा पनि नाम वाचन रूपले म प्रस्तुत गर्छु। र आज खास विशेष गरेर मोडल तथा निर्देशक नेपाली चलचित्र नेपाली गीत सङ्गीत क्षेत्रमा सधैँभरि लागिरहने युवराज विक हुनुहुन्छ। उहाँले आज उहाँको बर्थडे पनि परेको छ। स्पेसली उहाँलाई यो जन्मदिनको धेरै धेरै शुभकामनाको साथसाथै आज बर्थडेको अवसर पारेर केही रकम साउदी अरबबाट पठाउनु भएको छ। उहाँको युवराज विकको समूहबाट उहाँहरूको नाम म क्रमशः रूपले भन्न गइरहेको छु। भूपेन्द्र केसी उहाँ दाङबाट हुनुहुन्छ, केशव विक बुटोलबाट हुनुहुन्छ, मेघराज कुँवर दाङबाट हुनुहुन्छ, अनिल विक बुटोलबाट हुनुहुन्छ, दिपेन श्रेष्ठ झापाबाट हुनुहुन्छ, कृष्ण दाहाल झापाबाट हुनुहुन्छ। उहाँहरू समग्र टिमले हाम्रो बुद्धिमान कुँवर भाइलाई चाहिँ 11,784 रुपियाँ रकम पठाइदिनु भएको छ। र फेरि पनि म एकचोटि युवराज विकलाई हृदयबाट नै जन्मदिनको धेरै धेरै शुभकामना भन्दै म यो पैसा चाहिँ, यो रकम चाहिँ म हाम्रो बुद्धिमान कुँवरको श्रीमती अर्थात् बहिनीलाई चाहिँ हस्तान्तरण गर्न गइरहेको छु होइन। यहाँ 11,784 रुपियाँ छ होइन। म के अरे उ पनि गराउँछु, 1000, 2000, 3000, 4000, 5000, 6000, 7000, 8000, 9000, 10,000, 11,000, 100, 200, 300, 400, 500, 600, 700, 10, 20, 30, 40, 50, 60, 70, 80। अनि यहाँ दुईवटा कुइन शुद्ध गरेर 11,784 रुपियाँ पठाउनु भएको छ। यो मैले बहिनीलाई हस्तान्तरण गर्छु। र विशेष गरेर केही तपाईँहरूले पनि हाम्रो मोडल तथा निर्देशक हाल साउदी अरबमा हुनुहुन्छ, उहाँ साउदीबाट उहाँले खास गरेर पैसा पठाइदिनु भएको होइन, यो युवराज विकको समूहले होइन। उहाँको आज युवराजजीको चाहिँ विशेष गरेर बर्थडे पनि परेको छ, जन्मदिन पनि परेको छ। केही भन्न चाहनुहुन्छ उहाँ जन्मदिनको विषयमा हाम्रो बुद्धिमान भाइ?
हजुर, अब धन्यवाद। उहाँलाई म नमस्कार भन्न चाहन्छु। नमस्कार सबैलाई। अब मेरो एउटा उहाँको अब जन्मदिन रहेछ, जन्मदिन छोराको कसको अब
उहाँकै युवराजजीको नै आज बर्थडे परेको छ होइन, जन्मदिन परेको छ। बर्थडेको लागि के भन्न चाहनुहुन्छ जन्मदिनको?
उहाँलाई अब म जन्मदिनको शुभकामना दिन चाहन्छु। अब उहाँलाई अब धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले अब त्यति खास स्पष्ट बोल्न पनि त्यति आउँदैन मलाई, अलिक बुझिदिनु होला। अब त्यति दाजुभाइ दिदीबहिनीहरूले अलि मलाई खास त्यति बोल्न पनि आउँदैन। हजुर, अब
विशेष गरेर हाम्रो बुद्धिमान भाइ त्यति राम्रो बोल्नु हुँदैन, हाम्रो बहिनीले नै के भनिदिनुहोस् न युवराज विक अर्थात् अनि युवराज विकको समूहलाई, टिमलाई नै तपाईँले के भन्न चाहनुहुन्छ? आज जन्मदिन पनि परेको छ उहाँको,
धन्यवाद। अब यसरी अब मेरो श्रीमानको लागि अब यसरी सहयोग गर्नुभएको छ। अब आफ्नो आज नै पनि आज अब जन्मदिन पनि परेको रहेछ, उहाँलाई शुभकामना भन्न चाहन्छु र अझै पनि यसरी अब सहयोग गर्नुभएको छ आफूले अब
उहाँ चाहिँ अहिले साउदी अरबमा हुनुहुन्छ।
यसरी अब साउदीबाट पठाउनु भएको छ, यसरी सहयोग गर्नुभएको छ र अनि उहाँले अब खाजाको लागि अब सबैको लागि छुट्याएर भने अर्काको देशमा अब खुन पसिना बगाएर यसरी सहयोग गर्नुभएको छ हामीलाई। अब उहाँलाई नै हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब उहाँलाई सधैँभरि राम्रो होस् भन्न चाहन्छु। अझै पनि जति हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू यसरी सहयोग गर्नुहोला भन्ने अनुरोध भन्न चाहन्छु।
दिन प्रतिदिन यसै गरेर रकमहरू जुट्ने क्रम जारी नै छ बुद्धिमान कुँवरलाई होइन। र उहाँको अलिकति स्वास्थ्य अवस्थाहरू पनि केही सुधार हुँदै गइरहेको छ। पक्कै पनि हाम्रो नेपाली आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूको आशीर्वादले साथ सहयोगले गर्दाखेरि नै आज यो खुसी हाम्रो बुद्धिमान कुँवर भाइको अनुहारमा खुसी ल्याउने कामहरू चाहिँ हाम्रो सम्पूर्ण 3 करोड नेपाली दाजुभाइहरूबाट नै भइरहेको छ। त्यसैले म हजुरहरूलाई मुरी मुरी धन्यवादको साथसाथै फेरि पनि एकचोटि म युवराज विकलाई ह्याप्पी बर्थडे भन्न चाहन्छु र विशेष गरेर उहाँको क्रमशः रूपले भूपेन्द्रजी, केशवजी, मेघराजजी, अनिलजी, दिपेनजी, कृष्णजी सबैलाई म हृदयदेखिबाट नै नमस्कार र तपाईँहरूको राम्रो होस्। विदेशमा हुनुहुन्छ, अहिले साउदी अरबमा हुनुहुन्छ, पक्कै पनि तपाईँहरूले खुन पसिना बगाएर जुन रकम आफ्नो परिवारलाई केही गरौँला, आफूलाई केही गरौँला भनेर धेर थोरै रकम कमाइरहने अवस्थामा धेर थोरै त्यहाँबाट पनि कटौती गरेर तपाईँहरूले जुन बुद्धिमान कुँवरको उपचारको लागि जुन रकमहरू दिइरहनु भएको छ त्यसको लागि हृदयबाट नै धन्यवाद दिँदै फेरि म अर्को एकजना हाम्रो आदरणीय व्यक्ति हुनुहुन्छ जो चाहिँ कोरियामा हुनुहुन्छ, कोरियाबाट केही रकमहरू पठाइरहनु भएको छ। कोरियाबाट केही रकम आएको छ होइन। उहाँको नाम चाहिँ गौतम गणेश हुनुहुन्छ। पक्कै पनि गौतमजी तपाईँलाई म यहाँबाट नै नमस्कार भन्छु र उहाँले सक्दो धेर थोरै सहयोग भनेको कुरो धेर थोरै हुन्छ, कसैले आर्थिक रूपले सहयोग गर्नुहुन्छ, कसैले हाम्रो बुद्धिमान कुँवर भाइलाई चाहिँ यो भिडियोलाई पनि 3 करोड हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सामु पुर्याइदिनु भएर पनि सहयोग गरिरहनु भएको छ। यस्तै गरेर दिन प्रतिदिन रकमहरू जुट्ने क्रमहरू पनि जारी नै छ। पक्कै पनि मलाई लाग्छ हाम्रो नेपाली दाजुभाइहरूको एकदम खुल्ला हृदय, एकदम भनौँ न सहयोगी भावनाको कारणले गर्दाखेरि नै आज कृष्ण ओली जस्ता, हाम्रा मेघा घिमिरे जस्ता, हाम्रो बुद्धिमान कुँवर, हिरा काजी जस्ता व्यक्तिहरूलाई दिन प्रतिदिन सहयोग भइरहेको छ। पक्कै पनि हाम्रो दाजुभाइहरूलाई म यहीँबाट पनि सल्युट भन्दै गौतम गणेशजीले चाहिँ कोरियाबाट 5000 रुपियाँ सहयोग गर्नुभएको छ। यो 5000 रकम पनि म हाम्रो बहिनीलाई अर्थात् बुद्धिमान कुँवरको श्रीमतीज्यूलाई चाहिँ म हस्तान्तरण गर्छु। 1000, 2000, 3000, 4000, 5000। यो चाहिँ हाम्रो कोरियाबाट गौतम गणेशजीले पठाउनु भएको छ, 5000 रुपियाँ छ, गर्नुहोला। र हाम्रो अब विशेष गरेर तपाईँले के भन्न चाहनुहुन्छ हाम्रो कोरियामा हुनुभएका गौतम गणेशजीलाई? पक्कै पनि उहाँले भनौँ न धेर थोरै जस्तो रूपले भए पनि सहयोग गर्नुभएको छ। हृदयदेखिबाट उहाँलाई धन्यवादको साथसाथै केही कुराहरू राखिदिने भए राखिदिनुहोस् हाम्रो बुद्धिमान भाइ, हाम्रो बहिनी।
धन्यवाद। अब यसरी अब अर्काको देश परदेशमा हुनुहुन्छ, यसरी अब कोरियाबाट कहाँ विदेशबाट यता साउदीबाट यताबाट अब धेरैले अब सहयोग गर्नुभएको छ र अझै पनि मेरो श्रीमानको लागि अब आफूले खाजाको लागि छुट्याएर भए पनि आफूले अब घर परिवारलाई अब केही गर्ला भनेर यसरी अब नछुट्याएर भए पनि यसरी सहयोग गर्नुभएको छ र अझै पनि अनि उहाँलाई नै हृदयदेखि धन्यवाद दिन चाहन्छु र अब उहाँलाई अब अर्काको परदेशमा देशमा हुनुहुन्छ, उहाँलाई सधैँभरि राम्रो होस् भन्न चाहन्छु। अनि यसै गरी भन्न चाहन्छु र अझै पनि अब आफूले अब के गरौँला कसो गरौँला अब घर परिवारमा भन्नुभएको थियो होला। अब यसरी अब मेरो श्रीमानको लागि सहयोग गर्नुभएको छ। अब मलाई हिजोको दिनमा अब एक रुपियाँ पनि मेरो हातमा हुँदैन थियो। अब यसरी अब यति धेरै अब पैसाहरू रकमहरू अब जुटिसकेको छ, मलाई एकदमै खुसी पनि लागेको छ र अझै पनि जुट्छ भन्ने मैले आशा गरेको छु।
बहिनीले चाहिँ के भनिदिनुहोस् भनेदेखि अब बुद्धिमान भाइको पहिलाको अवस्था एकदम भनौँ न अनुहार पनि हँसिलो हुँदैन थियो होइन, एकदम दुखी भएर एकदम भनौँ न चिन्ताको एउटा मोडमा बसिरहनुहुन्थ्यो। अहिले के कस्तो उहाँको सुधार भइरहेको छ, उपचार के कस्तो भइरहेको छ, के कस्ता रकमहरू जुटिरहेको छ, त्यो विषयमा पनि हल्का हाम्रो आदरणीय दर्शक श्रोताहरूमा राखिदिन, कुराहरू राखिदिन।
अब यसरी अब पहिला त अब हामीलाई धेरै गाह्रो नै थियो, धेरै हो पनि थियो। अनि यस ठाउँमा हामी काठमाडौँ आइसक्दा अब अहिले हामीलाई एकदमै अब खुसी पनि लागेको छ र अब कति दाजुभाइ दिदीबहिनीहरूले पनि फोन गर्नुहुन्छ, अब सम्झाउनुहुन्छ, अब हौसला पनि बढाउनुहुन्छ, कति यहीँ आएर पनि अब भेट गर्नुहुन्छ, सहयोग पनि गर्नुहुन्छ। मलाई एकदमै खुसी पनि लाग्छ र अब कति मिडियाहरू पनि आउनुभएको छ अनि यहाँलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु र अझै पनि अब सहयोगहरू पनि जुट्दैछ आजसम्म, अब जे होस् अब राम्रै जुटेको छ, अझै पनि जुट्छ भन्ने मलाई आश लागेको छ।
पक्कै पनि अब रकमहरू जुट्ने क्रमहरू पनि जारी नै छ। हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले संसारबाट जहाँ जहाँ छरेर बस्नुभएको भए तापनि खुल्ला हृदयको साथ र एकदम सहयोगी भावनाले हाम्रा बुद्धिमान भाइहरू जस्ता, हाम्रा कृष्ण ओली जस्ता, मेघा घिमिरे, अर्को हाम्रो हिरा काजी जस्ता दाजुभाइहरूलाई चाहिँ सहयोगहरू दिन प्रतिदिन पठाइदिने क्रमहरू जारी नै छ। पक्कै पनि हाम्रो योजना भनेको बुद्धिमान भाइको चाहिँ खुट्टा हातको उपचारको क्रमको लागि हो। धेरै थोरै रकमहरू त जुट्ने क्रमहरू जारी नै छ, उहाँलाई यति पैसाले पुगिरहेको छैन। दिन प्रतिदिन यसै गरेर धेरै थोरै साथ सहयोग आर्थिक रूपले सहयोग गरिदिनुहोस् र बिस्तारै बिस्तारै अझै पनि कतिपय मान्छेहरूलाई त थाहा पनि छैन होला, हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सहयोगी मन भएका हाम्रो आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो भिडियो सेयर गरेर भए पनि संसारसम्म पुर्याएर धेरै थोरै रकम जुटाइदिनको लागि सम्पूर्णलाई आग्रह गर्दै हामी यस्ता यस्ता कामहरू दिन प्रतिदिन अझै सहयोगी भावनाहरू अब भएको ठाउँमा पुग्नेछौँ र सहयोगहरू जुटाउने पनि तयारमा छँदै नै छौँ। पक्कै पनि चाँडोभन्दा चाँडो हाम्रो बुद्धिमान भाइको पनि खुट्टा र हातको जुन कृत्रिम खुट्टा र हातको पनि व्यवस्था गर्ने तयारीमा छौँ। तपाईँहरूको साथ सहयोग यदि पक्कै पनि मिल्यो भनेदेखि हाम्रो बुद्धिमान भाइको पनि चाँडै अनुहारमा उज्यालो आउनेछ। पक्कै पनि त्यो झुप्रोमा भए पनि अहिलेसम्म बत्ती बलेको छैन, त्यहाँनिर आगो बलेको छैन, त्यो झुप्रोमा त्यो बत्ती नबलेको ठाउँमा चाहिँ पक्कै पनि दियो बाल्ने काम चाहिँ हाम्रो नेपाली दाजुभाइहरूबाट हुन्छ, हाम्रो नेपाली दिदीबहिनीहरूबाट हुन्छ। पक्कै पनि हजुरहरू ठुलो आत्मग्लानीको साथ तपाईँहरूले जुन सहयोग गरिरहनु भएको छ, म लोकेन्द्र राउत पनि एकदम हृदयदेखिबाट नै तपाईँहरूलाई दसौँला जोडेर नमस्कार गर्दै दिन प्रतिदिन यस्ता सहयोगहरू तपाईँहरू सामु ल्याएर चाहिँ हामी प्रस्तुत गर्ने तयारीमा छौँ। हाम्रो कार्यक्रम के कस्तो लाग्छ, हामीबाट गल्ती भुलहरू भएदेखि माफी माग्दै सहयोगी हातहरू दिन प्रतिदिन बढाइदिनु होला, तपाईँहरूले हल्लाहरू गरिदिनु होला, यो भिडियोलाई सेयर गरिदिनु होला। दर्शकवृन्द, हामीले बुद्धिमान भाइको अब दिन प्रतिदिन जुन आर्थिक सहयोगहरू भइरहेको छ, यी कुराहरूलाई हामी कार्यक्रमको पनि अहिले अन्तिम अन्तिमतिर छौँ। सहयोगहरू आउने क्रमहरू जारी नै छ। पक्कै पनि हामी तपाईँहरूलाई सहयोग गर्ने इच्छुक महानुभावहरूले हामी तलको उहाँको ब्याङ्क एकाउन्ट र उहाँको नम्बर पनि राखिदिने कोसिसमा छौँ। र छुट्टै तरिकाले अहिले बुद्धिमान बचाउ अभियान, बुद्धिमानलाई सहयोग अभियान भनेर उहाँहरूले पनि एउटा छुट्टै समूह पनि खडा गरिसक्नु भएको छ। त्यो हामी सबै डिटेलमा राखिदिनेछौँ। र अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रो बुद्धिमान र बुद्धिमान भाइको श्रीमती, त्यसको लागि हामी कुराकानी गर्न गएको छौँ।
म भन्न चाहन्छु। अनि अब मेरो श्रीमानको लागि यसरी नै सहयोग गर्नुभएको छ। अनि अब हामीलाई रकमहरू नै पुगेको छैन, यसरी अझै पनि सहयोग गरिदिनु होला भनी म अनुरोध गर्न चाहन्छु। अझै पनि अब मोबाइल नम्बर पनि दिन चाहन्छु। अनि 9822 अनि 41 55 27 यतैमा कल गर्न पनि सक्नुहुन्छ। अब यहाँ मिडियाहरूलाई पनि अब कल गरेर अब रकमहरू अब कसैलाई अब पठाउन यताउति सहयोग गर्न सक्नुहुन्छ भन्न चाहन्छु।
भाइले चाहिँ के भन्न चाहनुहुन्छ बुद्धिमानजीले?
हजुर, अब मलाई त्यही अब रकम त यताउता अब सहयोग जुट्दैछ, जुट्न त अब त्यति अब मलाई त खाँचो त अब धेरैको खाँचो छ। मलाई त अब 1 करोडको सामान खाँचो छ। अब मलाई त त्यति 15-16 लाख त जुटिसकेको छ, त्यो 15-16 लाखले त्यति अलि हुने कुरा भएन। मलाई खाँचो धेरै छ। अब त्यही पनि अब हेर्नुहुन्छ धेरैले, अब मलाई माया गर्नुहुन्छ, दाजुभाइ दिदीबहिनी धेरैले माया गर्नुभएको छ। अनि हामी जुटाउँदैछौँ भन्नुहुन्छ, सहयोग पनि जुट्दैछ। अनि त्यही पनि अब दाजुभाइ दिदीबहिनी देश विदेशबाट फोन गर्नुहुन्छ दाजुभाइ दिदीबहिनीहरूले उहाँहरूले। अनि यताउता अब हामीले जुटाउँछौँ भाइ, अनि यताउता उहाँसँग के मान्नुहुन्छ, अब जो भयो भन्नुहुन्छ। अब त्यही पनि अब एउटा हौसला बढाउनुहुन्छ उहाँहरूले। अब उहाँहरूलाई म अब हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँहरूले अझै देश विदेश जति हुनुहुन्छ दाजुभाइहरूले, उहाँहरूले अब कतिले सहयोग गरिसक्नु भएको छ, कतिले अझ गर्दै हुनुहुन्छ अझ उहाँहरूले। अझ उहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हस्, तपाईँहरूलाई पनि यो महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र पक्कै पनि तपाईँको यो उपचार चाँडोभन्दा चाँडो हुन्छ भन्ने हामीले आशा राखेका छौँ। सम्पूर्ण मनकारी नेपाली दाजुभाइहरूले यसरी नै सहयोग गरिरहनु भएको छ। पक्कै पनि भोलिको दिनमा पनि तपाईँलाई पुग्ने पैसा चाहिँ उहाँहरूले दिनुहुनेछ भन्ने आशा राख्दै हामी पनि बिदा माग्छौँ। Thank you so much.